टेन्सन नमान, हेर हेर बगाइ छ, हेर ठिक छ, हेर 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 मोबाइल त्यो राखेर पैसा दिए पो दियो उसले मलाई। अमर गुरुङलाई डाइरेक्ट फोन गर्नु नि तपाईँ दोषी हुनुहुन्छ, अमर गुरुङलाई फोन गर्नु, म लाउड स्पिकर गरिदिन्छु म फोन।
यो कमिसन लिएको प्रश्न खुलेन
होइन, यो कमिसनको मेरो 10,000 लिनुहोस्, अहिले पनि फोन गर्नु, कटाउनु पैसा मेरो।
होइन? यो पैसा भर्खरै तपाईँले उहाँबाट लिएको पैसा, यो नम्बर मिल्दैछ त? यो नम्बर यो ठ्याक्कै मिल्यो तपाईँको पैसा होइन?
हेर दाइ, यहाँ तपाईँ यहाँ मेरो कुरा सुन्नु नि दाइ। दाइ
तपाईँ देउवाको मान्छे भनेर चाहिँ जनता ठग्न पाइन्छ?
है, अरे सर,
इलिगल रूपमा पठाउन खोजेको थाहा भएपछि तपाईँ जान चाहनु भएन र किन जाँदैनस् भनेर चाहिँ यी अमर गुरुङले चाहिँ तपाईँबाट निरन्तर यो पासपोर्ट दिए बापतको पैसा मागिरहेछन्, त्यही हो?
अँ थाहा भयो। चाहनु भएन, मैले जाँदैन। मागिरहेछ।
भर्खरै यस्ता सोझा साझा व्यक्तिहरूलाई ठगी गर्नुभयो, पैसा कहाँ लगेर जानुभयो?
सर मैले
त्यहाँ हामीले फोटोकपी गरेर राखेको छौँ, पैसा खै? तपाईँले लगेको अहिले भर्खर लगेको पैसा खै?
पैसा अमर गुरुङको भदैनीलाई दिएर पासपोर्ट दियो। अमर गुरुङको भदैनीलाई दिएर स्तूप बोलायो मलाई मन्दिरतिर।
अमर गुरुङको भदैनीलाई लगेर दिनुभयो। के कारणले यो पैसा लिनुभयो भन्नुहोस् त?
अब भिजा उनीहरूको कुरा होला, भिजा आएको छ भन्छ भने होइन, भिजा चार्ज काटेको भन्छ भने काटेको भन्छ।
भिजा चार्ज तपाईँको अहिले टुरिस्ट भिजामा मान्छे पठाउन पाइँदैन भन्ने थाहा छ कि छैन?
अब के हो सर, यिनीहरू त्यो म काम पनि गर्दैन।
इलिगल हो भन्ने थाहा छ कि छैन? श्रम मन्त्रालयले निरन्तर नोटिस जारी गरिराखेको छ, यस्ता काम गर्नेहरूलाई टोटल श्रम मन्त्रीज्यूले जेल हाल्छु भन्नुभएको छ, धेरैलाई जेल पनि हालिरहनु भएको छ होइन? फेरि पनि तपाईँले यसरी होइन गर्नुभयो त पैसा लिने तपाईँको हातबाट पैसा लिनुको इन्टेन्सन के हो तपाईँको भन्नु न?
म त गर्दैन सर, म गर्दैन त्यस्तो काम, म त्यस्तो कामै गर्दैन सर। यहाँ सुन्नु
भर्खरै मात्र तपाईँको पर्सबाट हामीले निकाल्यौँ हो कि होइन?
ल, 5,000 निस्क्यो, यहाँ सुन्नु सर।
सुन्नु न, तपाईँको पर्सबाट यो 5000 निस्क्यो कि निस्किएन?
निस्क्यो निस्क्यो, पक्का पुरा ओके ओके, निस्क्यो निस्क्यो।
हामीले क्यामेरामा कैद गरेका छौँ, निस्क्यो कि निस्किएन भन्नु न? यो हामीले पकेटबाट निकालेर तपाईँले यो हाम्रो पैसा भनेका छौँ?
छैन छैन छैन, यहाँ पुरा मेरो पर्सबाट निस्क्यो।
छैन नि, तपाईँकै पर्सबाट निस्केको हो नि। कहाँबाट आयो तपाईँको पर्समा हाम्रो पैसा?
अब यो कहाँबाट आयो भने म भन्छु यो
तपाईँको पर्समा कहाँबाट आयो? अब जस्तो तपाईँ सुन्नुहोस् न, भिजिट भिजाको दाम कति हो, रेट कति हो थाहा छ तपाईँलाई?
अब खै मलाई त त्यो सर, म त्यो काम पनि गर्दैन, उनीहरूको दुईजनाको के भएको
9-10 हजारमा भिजाको रेट भनेको 9-10 हजार हो एउटा हिसाबले। एक त भिजिट भिजा नै इलिगल हो, अनि यत्रो पैसा के का लागि लिनुहुन्छ तपाईँ? चाहिँ बिचमा तपाईँ मध्यस्थकर्ता के कारणले कति कमिसन खानु भएको छ भन्नुहोस् त?
होइन, मेरो कमिसन छैन, मैले त मामा,
होइन भने तपाईँ त्यत्तिकै काम गर्नुहुन्छ? पैसा लिने लाने पासपोर्ट ल्याउने फ्रीमा गर्नुहुन्छ तपाईँले?
मेरो कमिसन छैन। दुईपटक म
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकबिन, यहाँहरूले निरन्तर जनगुनासोमा गुनासो गर्ने गर्नुहुन्छ। यसै बीचमा निरन्तर गुनासोहरू आइरहन्छन् र हामीले सक्दो नयाँ नयाँ एपिसोड, नयाँ नयाँ समाचार र विभिन्न ठाउँमा भइरहेका विभिन्न विकृतिको सक्दो चिरफार गर्ने गर्छौँ। यसै बीचमा तराईवासी बालेश्वर कुमार यादव लगायत चारजना व्यक्तिहरूको मेन पावरले ठगी गर्यो। मेन पावरका सञ्चालक भने अमर कुमार गुरुङको मेन पावर भने ब्ल्याक लिस्टमा परिसकेको छ, तर पनि यिनले बीचमा बिचौलिया राखेर घरबाटै ठगी धन्दा चलाएको भन्ने गुनासो लगतै हामी यी बालेश्वर कुमार यादव लगायत वैदेशिक उद्धार टिम लगायत टुरिस्ट भिजाको पैसा मागिसकेपछि हामीले योजनाबद्ध रूपमा योजना बनायौँ। हाम्रो आफ्नै पैसा फोटोकपी गरेर पैसा दिने र तिनलाई रङ्गे हात समाउने प्रयासमा हाम्रो क्राइम टिभी तयार भयो। त्यस पछाडिको गतिविधि यहाँहरूले हेर्न सक्नुहुन्छ यो भिडियो रिपोर्टमा। खालि दलालीगिरी छोड्नुहुन्न है तपाईँ।
होइन सर, म के दलाली गरेँ?
के नाम तपाईँको भन्नुहोस् त?
म रमेश विष्ट, रमेश विष्ट।
रमेश विष्ट।
हजुर
तपाईँ देउवाको मान्छे भनेर चाहिँ जनता ठग्न पाइन्छ?
है, अरे
यो देशको सम्मानीय प्रधानमन्त्रीको नाम लिनुभयो तपाईँले, प्रधानमन्त्रीज्यूको नाम बदनाम गर्ने तपाईँले डडेलधुरा हो?
गडेलधुरा गन्यापधुरा गाउँपालिका, एउटै गाउँपालिका हो हाम्रो।
हो, ठिक छ, तपाईँ एउटै हो।
म झुटो बोल्दैन सर।
हेल्प गर्नुभयो
आर्फिनको ट्राभलमा आएको थियो, बिचरा रोइरहेको थियो त्यहाँ, मेरो दाइ मेरो गार्जेन भन्छ मलाई, मेरो दाइ मेरो गार्जेन भन्छ उसलाई।
त रोइरहेको थियो, पैसा लिन तपाईँ आउनुहुन्छ, पैसा आफ्नो पैसा चेक गर्न त खै पैसा देखाइदिनु,
मैले निकालिदिनु होला, गर्नु पनि परेन, हजुरले निकालिदिनु।
कसको?
पैसा कति छ तपाईँकोसँग?
मेरो पैसा 5700 मेरो पैसा।
अर्को होइन,
5000।
कुनमा यो कागज भयो, यो मोबाइल भयो, मेरो यो पेन ड्राइभ
तपाईँ पैसा
अर्को छैन सर, यति हो छ होला, अर्को कोडतिर होला भाइ, हेर त
यति हो छैन। त्यो मेरो त्यो मोबाइल चार्जर भयो, यति हो।
ए भाइ,
तिमी हेर न,
हेर हेर, टेन्सन नमान, हेर हेर बगाइछ, हेर ठिक छ, हेर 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 मोबाइल त्यो राखेर पैसा दिए पो दियो उसले मलाई। अमर गुरुङलाई डाइरेक्ट फोन गर्नु नि तपाईँ दोष हुनुहुन्छ अमर गुरुङलाई फोन गर्नु, म लाउड स्पिकर गरिदिन्छु, म फोन लाउड स्पिकर गरिदिन्छु बगैँचा म।
अहिले उहीँ जाने हो, अमर गुरुङको कहाँ छ त्यहीँ लैजानुपर्छ।
यसो गर्नु, त्यो पैसा निकाल्नु नि,
यो पैसा हेरौँ त, नम्बर सेम हो कि होइन?
कुन पैसा, कुन पैसा?
त्यो पैसा हजुर
यो पैसा किन निकाल्नु? मेरो पैसा हो सर यो।
होइन होइन, नम्बर नोट त्यहाँ नम्बर हेरौँ त हाम्रो।
होइन हेरौँ न, तपाईँको मिल्छ मिल्दैन तपाईँको
तपाईँले भर्खर चाहिँ फोन गरेर जस्तो फोन उठाएर राखिदिनु भयो, कसको हो त्यो फोन भर्खर?
कसको? यो मेरो घरको फोन हो, घरको हो, खाना खानलाई बोलाइरहेको छ नि मलाई घरमा।
ए घरको हो। नम्बर कति छ त्यहाँ?
त्यहाँ भएको सबैको
हो कि होइन?
नम्बर फोटो खिचेको छैन?
यो पैसा, यही पैसा हो कि होइन?
कुन पैसा?
फोटो खिचेको छ कि छैन भने के?
फोटो पैसा हेर्नु, यो पैसा मैले मेरो 10,000 लिनु थियो पैसा, 5,000 अस्ति दियो, 5,000 आज दियो पैसा मलाई उसले।
एक एक गरेर फोटो छैन भने
हेर्नु बगैँचा हेर्नु, तपाईँको पैसा होला, मेरो 10,000 लिनु थियो, मैले 5,000 लिएर आएँ पहिले आफ्नो पैसा।
फोटो निकाल्नु न, फोटो यो भिडियो होइन क्या, फोटो
यो पैसा यही हो
यही त हो त, नम्बर चाहिएन।
पैसा यहाँ कुरा सुन्नु न, मेरो कुरा सुन्नु तपाईँ।
छ, त्यो भित्र हेर्नु न, सबै हेर्नु त्यो भिडियोमा सबै हेर्दाखेरि चाहिँ भेट्छ। टोटलको छ क्या, सबैको छ, एउटै भिडियो छ।
कसको ए पैसा? मेरो पैसा, मेरो काम गरेको पैसा ल्याउनु पर्ने कहाँ छ?
एकछिन
कस्तो कुरा गर्नुहुन्छ?
होइन? काम त गर्नुभयो तपाईँले, यो उयो गर्नुभयो
तपाईँ बोल्नु नआँट्नु, एकछिन बस्नु।
उसको त बगैँचा मेन पावरै उसमा छ नि त, सिधै गरिरहेको छ नि त्यो मेन पावर। अब यिनीहरूले थाहा पाउनु पर्ने हो नि
नेटवर्कले भन्दा
सिजै गरेको छ भने त्यस्तो त तपाईँले अनि थाहा रहेछ त भन्नुपर्छ कि पर्दैन?
बिगार्ने हो क्या।
तपाईँले उल्टै पैसा लिएर चाहिँ बिचमा चाहिँ
होइन? कसको दाइ? मैले उसलाई हेल्प गर्दैछु नि दाइ, मैले उसलाई।
हेल्प कसरी गर्नुहुन्छ क्या तपाईँ?
गरेको हेर्दा राम्रो
कस्तो हेल्प हो यो? उसलाई लगेर गएर कुरा गराउने हेल्प हुन्छ, बिचमा आएर पैसा उठाएर गएर फेरि पैसा छोडेर पासपोर्ट लिएर आउने तपाईँ उसलाई बचाउँदै हुनुहुन्छ, तपाईँले हेल्प गर्नुभयो त्यो हेल्प हुन्छ?
यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँले कसैसँग तपाईँको पैसा लिनु छ है सर, लिनु छ होइन, लिनु छ हजुरको पैसा, आफ्नो पैसा लिन त दौडधुप गर्नु, मेरो 10,000 लिनु छ पैसा उसँग, 5,000 अस्ति दियो, 5,000 आज दियो मलाई पैसा।
दौडधुप गर्नु हो। तपाईँ पीडित हो भने अहिले भन्न सक्नुहुन्छ?
म पनि पीडित हुने, म 3 वर्ष भयो, कहाँ कहाँ कुन ठाउँमा भन्छु म, भन्छु नि म,
त्यहाँ भन्न सक्नुहुन्छ? जहाँ अहिले जहाँ फेस गरेर ए लिनु छ होइन तपाईँले, त्यसका लागि मात्रै गरे
10,000 लिनु छ मेरो, त्यसको लागि गरेर 10,000 लिनु छ मेरो पैसा, मेरो पनि फसाएको छ नि पैसा, 10,000 लिनु छ।
ए तपाईँलाई पनि फसाएको हो त्यो भन्नु नि त। त्यसो भए तर तपाईँले गलत गरिरहनु भएको छ नि त, तपाईँ आफ्नो पैसा उठाउनलाई अरू फसिरहेका छन्, बुझ्नुपर्छ कि पर्दैन?
10 तर दाइ मैले उसलाई फसाएको छैन, ट्राभलमा आएको छ दाइ मेरो पासपोर्ट भन्यो, चिनजानले गर्दा गरिदिएको छु मैले, त्यसमा मेरो के दोषै छैन मेरो होइन।
यो कमिसन लिएको प्रश्न खुलेन
यो कमिसनको मेरो 10,000 लिनु छ, अहिले पनि फोन गर्नु, कटाउनु पैसा मेरो।
होइन? यो पैसा भर्खरै तपाईँले उहाँबाट लिएको पैसा, यो नम्बर मिल्दैछ त, यो नम्बर यो ठ्याक्कै मिल्यो तपाईँको पैसा होइन?
हेर दाइ, यहाँ तपाईँ यहाँ मेरो कुरा सुन्नु नि दाइ,
एकछिन।
फेरि एउटा पासपोर्ट लाउँदाखेरि 35,000 रुपियाँ मैले अहिले दिएर ऊ 35,000 पासपोर्ट लगाइदिएछ, एउटा पासपोर्ट अझै बाँकी छ। अनि 1,60,000मा यो डिल भएको छ, यो चारवटा पासपोर्ट दिएपछि, नत्र 1,60,000 रुपियाँ दिएन भने त्यो एउटा पासपोर्ट दिँदैन।
किन, के कारणले चाहिँ के कारणले त्यो डिल भयो?
अब उसँग मैले काम नगर्ने, म जाँदैन विदेश, त्यो मान्छेहरूको पासपोर्ट दिनु, त्यो मान्छेहरू इलिगल काममा जाँदैन भनेर। अनि मैले
इलिगल रूपमा पठाउन खोजेको थाहा भएपछि तपाईँ जान चाहनु भएन र किन जाँदैनस् भनेर चाहिँ यी अमर गुरुङले चाहिँ तपाईँबाट निरन्तर यो पासपोर्ट दिए बापतको पैसा मागिरहेछन्, त्यही हो?
थाहा भयो, चाहनु भएन, मैले जाँदैन मागिरहेछ। अनि हो, अनि मलाई ब्लक
अहिले जस्तो तपाईँका कुरा सुने लगतै तपाईँले अगाडि पनि यही भन्नुभएको थियो, यही भने लगतै हामीले यो पैसाहरू फोटोकपी गऱ्यौँ, तपाईँले चाहिँ अहिले भर्खरै 35,000 रुपियाँ होइन दिनुभयो र तपाईँको डिल चाहिँ कोसँग भइरहेको थियो निरन्तर?
दिनुभयो,
उहाँसँग हो?
यहीसँग भएको थियो, 1,60,000 रुपियाँ योसँग भएको थियो। अनि अमरले चाहिँ यो दाइलाई भनेको, यो दाइले मलाई भनेको,
अमरले भनेको
बिचमा तपाईँ बिचौलिया, सुन्नु न, तपाईँ बिचौलिया, जस्तो तपाईँले बिचमा चाहिँ कमिसनका लागि काम गरिरहनु भएको छ।
अमर सरले यो दाइलाई भनेको, यो दाइले मलाई भनेको।
ट्राभलको 58,000 रुपियाँ अमरले दिनुपर्ने है। यहाँ सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा
तपाईँ लिने कुरा, तपाईँ ट्राभलको 58,000 लिने दिने त्यो तपाईँहरूको कारोबार हो कि?
यो भाइको मात्र यो भाइको पनि पैसा लिएको छ, म मेरै त्यो 1,20,000 रुपियाँ भन्छु नि, त्यो 1,60,000 रुपियाँ त्यो अफिसमा यो भाइ पनि थियो, यो भाइले पनि दिएको छ भन्,
यहाँबाट उहाँसँग पैसा उठाउने लगेर दिने,
मेरै पासपोर्ट छ त्यो।
यसैको पासपोर्ट
अनि यो पासपोर्ट लागि यसले भन्यो क्या 35,000 रुपियाँ लाग्छ अनि दिन्छु।
साथैमा जाऊ भनेर विदेश।
अहिले 35,000 रुपियाँ दियो अनि यो पासपोर्ट लिएर आएको समातिएको।
त्यो पनि यो पैसा मेरो होइन, यो पैसा
होइन, त्यो त छँदैछ, त्यो त हामीले गरेका छौँ, यो हामीले नै चलाएको
मेरो हो
दाइसँग मैले यो पैसा
मिसन हो होइन।
होइन।
लिनु भएको, यो दाइसँग
यो जस्तो ठिक छ।
पैसा धेरै गाह्रो भयो भनेर उहाँले चाहिँ होइन, यो हाम्रो चाहिँ भाइले चाहिँ अब तपाईँको चाहिँ पैसा नदिकन अब मेरो पासपोर्ट नदिने भयो भनेर भन्नुभयो होइन।
मैले धेरै रोएर हिजै
त्यसपछि चाहिँ मैले तपाईँको चाहिँ बगैँदै मेरै हातबाट गनेर
होइन, यो त मैले गर्न लगाएको थिएँ, केही भएन यो कुरा, तर पैसा त तपाईँको थियो होइन।
हजुर हजुर मैले दिएको हो, हजुर हजुर
भनेपछि तपाईँहरू संस्थाबाट वैदेशिक उद्धार नेपालको टिमले चाहिँ तपाईँहरूले पैसा उहाँलाई उधार दिएर यो पैसा तपाईँहरूको भनेपछि यो 5000 रुपियाँ जो छ यो अहिले मिलेको ठ्याक्कै नम्बरहरू मिल्या छ होइन
हजुर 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 मैले दिएर पठाएको। यसमा यो तपाईँको नम्बर, यो पैसाहरूको चाहिँ सबै मैले दिएर पठाएको पैसाको नम्बरहरू यो सबै हेर्नुहोस् है। यो सबै भिडियो हामीसँग अगाडि चाहिँ अब दिनुभन्दा अगाडिको भिडियो पनि छ।
सबै। अब हेर्नुहोस्, जस्तो यो पैसा त उहाँको रहेछ, तपाईँले लिएर जानुभयो, तपाईँको पर्सबाट कसरी निस्कियो पैसा?
यहाँ सुन्नु, यहाँ सुन्नु, मेरो कुरा सुन्नु सर। यो पास
भर्खरै मात्र तपाईँको पर्सबाट हामीले निकाल्यौँ हो कि होइन?
ल 5000 निस्क्यो, यहाँ सुन्नु सर।
सुन्नु न, तपाईँको पर्सबाट यो 5000 निस्क्यो कि निस्किएन?
निस्क्यो निस्क्यो, पक्का म कुरा ओके ओके निस्क्यो निस्क्यो।
हामीले क्यामेरामा कैद गरेका छौँ, निस्क्यो कि निस्किएन भन्नु न। यो हामीले पकेटबाट निकालेर तपाईँले यो हाम्रो पैसा भनेका छौँ?
छैन छैन छैन, यहाँ मेरो पर्सबाट निस्क्यो।
छैन नि, तपाईँकै पर्सबाट निस्केको हो नि। कहाँबाट आयो तपाईँको पर्समा?
अब यो कहाँबाट आयो भने ल म भन्छु,
हाम्रो पैसा तपाईँको पर्समा कहाँबाट आयो
यो कसरी आयो भने सर, उसँग मेरो इन्टरनेटको काम गरे बापत 20,000 लिनु थियो है। अस्ति 50,000 दिनेमा 5,000 दियो, आज 35 दिनेमा 5,000 लियो। मेरो हिसाब किताब क्लियर भयो।
तपाईँ कति लिनुपर्ने थियो अरे?
भनेपछि
10,000 10,000 मेरो 10।
10,000।
10,000 तपाईँको लिने आफ्नो कारोबार छँदैछ भनेपछि तपाईँ आफ्नो पैसा उठाउनका लागि उसँग ठगी धन्दामा समावेश हुनुभयो होइन?
ठगी धन्दा होइन सर, आर्फिनको ट्राभलमा
हेर्नुभयो नि, ठगी त भएर रहेछ नि त, हेर्नुभयो कि भएन?
मैले उसलाई हेल्प गरेको, दाइ हेल्प गर्दिनँ भन्यो।
कसरी हेल्प गर्नुहुन्छ तपाईँले?
दुईजनाको कम्युनिकेसन अमर मामाले, म लाउड स्पिकर गरेर अमर मामाले भन्यो भान्जा बलेश्वरले 35,000 माग्नु, त्यो एउटा पासपोर्ट लिएर आउनु। अस्ति 1,58,000 तिर्नुपर्ने यसले बलेश्वरले 4टा भिजाको है सर, 58,000 ट्राभलको तिर्यो बलेश्वरले, 50,000 अस्ति बलेश्वरले तिरिसक्यो त्यहाँ दुईवटा पासपोर्टले, बाँकी 50,000मा 35,000को एउटा पासपोर्ट, अझै एउटा पासपोर्ट बाँकी छ है, 15,000 दिनुपर्ने हो।
एउटा पासपोर्ट अझै बाँकी छ।
त्यसमा अस्ति 50मा 5,000 मैले
कहाँनिर गएर यो पैसा बुझाएर 5000 लिएर आउनुभयो?
यो अस्ति गौरीघाट छ नि हाम्रो गौरीघाट, अहिलेको चाहिँ स्तूप आयो, केटी आयो, उसको भदैनी आयो है, उसको
होइन, अहिलेको कुरा गरौँ न।
कुन चाबेल स्तूप
यस्तो पो हामी जान्दैनौँ, तपाईँले लिएर जानुहोस्, कहाँनिर हो त्यहाँ लिएर जानुहोस्।
चापचाप स्तूप भदैनी, उसको भदैनी आयो होइन।
भदैनी होइन, तपाईँले लिएर जानु पर्यो।
म अनि भन्नु उसलाई भन्नु के भनिदिनु सर एक
पैसा कसरी पीडितलाई नभेटाउनु भएको छ तपाईँ, बिचमा के हो
म भनिदिन्छु,
उसलाई के भन्नु,
तपाईँहरूको खेल?
ल बिस्तारै
उसलाई के भन्नु, अहिले मलाई भेटाउनु, उसलाई के भन्नु, ल ठिकै छ त्यो पैसा पनि अरेन्ज भइसक्यो, त्यो पासपोर्ट दिनु, अर्को पनि पासपोर्ट दिनु, अनि भेट्छ नि त्यो मान्छे, भइहाल्यो नि, मलाई भेटाइदिनु।
हो, सबभन्दा राम्रो
हो सबभन्दा राम्रो त्यो हो, सबभन्दा राम्रो।
तपाईँले अहिले भेटाउनुहोस्, अहिले भेटाउनुहोस्, ल तुरुन्तै बोलाउनुहोस्।
तपाईँ छुटकारा हुनुहुन्छ भने
अर्को पासपोर्ट पनि उ भयो
म भनिदिन्छु।
लाउड स्पिकर गर्नु, लाउड स्पिकर,
भनेर फोन गर्नुहोस्।
लाउड स्पिकर गर्नु, त्यो एउटा पैसा
लाउडमा गर्नु है फेरि सर, समस्यामा पर्छ,
बस्नु छ भने
हिजो पनि मैले उसको उद्धारलाई लाउड स्पिकर गरेको त मैले
बर्बाद हुन्छ क्या।
उद्धार त छोड्नुहोस्, उद्धार होइन यो यस्तो हुन्छ
हुन्छ।
लाउड स्पिकरमा कुरो गर्नु।
उद्धार?
उनीहरूले यहाँ आउँदैन, यहाँ चेक यहाँ आइपुग्दैन, यिनीहरू यहाँ थियो यहाँ आउँदैन।
कुन त
तपाईँको हिसाबले बोलाउने
उद्धार त उसलाई लगेर उहाँ कम्युनिकेसन गराएर दिलाइदिएको उद्धार भनिन्छ, बिचमा तपाईँ पैसा लिनुहुन्छ
उसकै सामुन्नेमा लाउड स्पिकर नभेट्ने भन्छ उसले।
ल ठिक छ,
होइन, होइन त्यो छैन,
ल
ठग गरिरहेको छ, ठुल्ठुलो बोल्छ,
ए मिस्टेक नबोल्नु होला फेरि, मलाई समायो यतो त त्यो कुरा नबोल्नु,
नबोलाउन। उठ।
त्यो बोल्नु
अमर मामा, त्यो एउटा अर्को पासपोर्ट पनि छ सूर्य भन्नेको है, 15,000 एरेन्ज भइसक्यो, त्यो पासपोर्ट दिनु पर्यो अहिले। म भन्दैन है, ल ल ल ल ल ल हिँड्नु, 15,000 लगेर जानु, पासपोर्ट लिएर हिँड्नु, ल हिँड्नु हिँड्नु, 15,000 ल्याउनु भइहाल्यो।
त्यो पैसा पनि
होइन सर। हजुरको किन
अमर गुरुङको भदैनीलाई लगेर दिनुभयो, के कारणले यो पैसा लिनुभयो भन्नुहोस् त?
भदैनी भदैनी भदैनीलाई दिएर स्तूप बोलायो मलाई मन्दिरतिर। अब भिजा उनीहरूको कुरा होला, भिजा आएको छ भन्छ उसले होइन, भिजा चार्ज काटेको भन्छ उसले, काटेको भन्छ।
भिजा चार्ज तपाईँको अहिले टुरिस्ट भिजामा मान्छे पठाउन पाइँदैन भन्ने थाहा छ कि छैन?
अब के हो सर, यिनीहरू त्यो म काम पनि गर्दैन,
इलिगल हो भन्ने थाहा छ कि छैन? श्रम मन्त्रालयले निरन्तर नोटिस जारी गरिराखेको छ, यस्ता काम गर्नेहरूलाई टोटल श्रम मन्त्रीज्यूले जेल हाल्छु भन्नुभएको छ, धेरैलाई जेल पनि हालिरहनु भएको छ होइन?
अभय गरिरहेको छ।
फेरि पनि तपाईँले यसरी होइन गर्नुभयो त पैसा लिने तपाईँको हातबाट पैसा लिनुको इन्टेन्सन के हो तपाईँको भन्नु न?
म त गर्दैन सर, म गर्दैन त्यस्तो काम, म त्यस्तो कामै गर्दैन सर। यहाँ सुन्नु सुन्नु, यहाँ मेरो साथीको मिट पोइन्ट ट्राभल छ यहाँ माथि सानीमा विकास तल, यो मान्छे त्यहाँ थियो, त्यहाँबाट अमर गुरुङको 7वटा मान्छे उड्यो, यो पनि अमर गुरुङकै मान्छे रहेछ होइन, मान्छे उड्यो यसको।
हजुर, हजुर,
अनि उडिसकेपछि यसको चारवटा पासपोर्ट त्यहाँ रहेछ होइन, चारवटा पासपोर्ट बराबर अमर गुरुङले 1,58,000 काट्यो।
हो।
यसको भिजा रहेछ उसको अमर गुरुङको यो थ्रु होइन, भिजा आएको जे हो भगवान् जानु सर, इन्डिभिजुअल भिजा म त्यो जान्न पनि जान्दैन सर होइन।
भिजिट भिसामा, भिजिट भिसामा त पठाउन मिलेन नि त।
चारवटाको 58,000 ट्राभलको पैसा कतार उडिसक्यो, चारजना त्यो काट्यो। बाँकी 1 लाख यसले दिने हिसाबले चारवटा पासपोर्टको कुरा गर्यो। 50,000 अस्ति दिएर दुईवटा पासपोर्ट दियो। अमर गुरुङसँग मेरो 20 वर्ष चिनजान भएको मान्छे होइन, त्यहाँको त्यो अफिसको इन्टरनेट, टेलिफोन, क्यामेरा, यो लिस्टिङ सबै मैले गरिदिने गरेको। अझै मेरो 20,000 त्यहाँ बाँकी छ पैसा। 50,000 दिएर उसलाई अस्ति दुईवटा पासपोर्ट दियो। अब 50,000 दिने उसले उनीहरूको कुरा भएको थियो, 50,000 दिने हिसाबले यो पासपोर्ट दुईवटा भिजाको पासपोर्ट राखिरहेको थियो। आज 35 दिएर यो पासपोर्ट दियो, अब 15 दिएर अर्को पासपोर्ट दिन्छ।
अब जस्तो तपाईँ सुन्नुहोस् न, भिजिट भिजाको दाम कति हो, रेट कति हो थाहा छ तपाईँलाई?
अब खै मलाई त त्यो सर म त्यो काम पनि गर्दैन, उनीहरूको दुईजना के भएको
9-10 हजारमा भिजाको रेट भनेको 9-10 हजार हो एउटा हिसाबले। एक त भिजिट भिजा नै इलिगल हो, अनि यत्रो पैसा के का लागि लिनुहुन्छ तपाईँ? चाहिँ बिचमा तपाईँ मध्यस्थकर्ता के कारणले कति कमिसन खानु भएको छ भन्नुहोस् त?
होइन, मेरो कमिसन छैन, मैले त मामा
होइन भने तपाईँ त्यत्तिकै काम गर्नुहुन्छ?
मेरो
पैसा लिने
तपाईँले एकपटक होइन, तपाईँ
कमिसन छैन।
लाने पासपोर्ट ल्याउने
दुई
दुईपटक म
फ्रीमा गर्नुहुन्छ तपाईँले?
पहिला पनि तपाईँले गर्नुभएको रहेछ नि त सर।
सर उल्टै मेरो त्यहाँ पैसा लिनु छ मैले।
सुन्नु न, मैले तपाईँलाई के भने, तपाईँ फ्रीमा उहाँबाट पैसा लिने अनि उहाँ बुझाउने पासपोर्ट लिने काम गर्नुहुन्छ तपाईँले फ्रीमा?
होइन, मैले त चिनेको नाताले फ्रीमा गर्थेँ, ट्राभलको नाताले।
कसरी चिनिएर हुन्छ? के नाम हो तिम्रो?
कसको
मेरो बालेश्वर कुमार यादव हो सर।
बालेश्वर कुमार यादव। तपाईँले गुनासो गरे लगत्तै हामीले निरन्तर फलोअप गरेको, आज कति दिन भयो? 4 दिन भयो होइन?
4 दिन भइसक्यो।
4 दिनपछि आज निरन्तर तपाईँलाई चाहिँ उहाँले हो निरन्तर तपाईँसँग कम्युनिकेसन गर्ने।
2 दिन, हिजो र अस्ति 2 दिन।
दुई दिन पैसा दिएर सरले ल्याइदिनु भएको छ।
यिनीहरूको
50,000 अस्ति पनि दिएर दुईटा पासपोर्ट ल्याइदिनु भएको छ।
उठाउनु त
अनि आज
22 वर्ष भयो काठमाडौँमा कसै पाप गरेन भयो।
कहाँ बस्नुहुन्छ? उहाँको मेन पावर कहाँ छ?
मेन पावर महालक्ष्मी स्थानमा थियो, त्यहाँ घरपेटले सिल गरिसक्यो, सामान लिएर घरमा छ भने भगवान् जाणो सिनामङ्गल बस्थ्यो।
तपाईँको अमर गुरुङसँगको सम्बन्ध कस्तो सम्बन्ध हो?
हामी मामा भान्जा भन्छौँ, ऊ पूर्वको मान्छे, म पश्चिमको मान्छे।
पूर्व कुन ठाउँको?
पूर्व अब झापा भन्छ, भगवान् जाणो, इटरी हो, सुनसरी पूर्वको मान्छे, म पश्चिमको मान्छे, डडेलधुराको मान्छे। म चिनजान हाम्रो मैतीमा पहिल्यैदेखि 20 वर्ष पहिल्यैदेखि चिनजान भएको। त्यो अफिसको अब 4-5वटा ठाउँमा सिफ्टिङ भइसक्यो। पहिला जाउला खेल्थ्यो, कहाँ कहाँ गयो, केही बिग्रियो भने भन्छ, टेलिफोन बिग्रियो, नेट बिग्रियो, अनि टिभी बिग्रियो, के के बिग्रियो, कम्प्युटर बिग्रियो, कम्प्युटर मैले दिएको बिग्रियो, अनि म आएर बनाइदिन्थेँ, बनाए बापत 2-4 हजार लिएर आउँथेँ। अस्ति चाहिँ त्यहाँ अफिस 30,000मा मैले वायरिङ गरिदिएको महालक्ष्मी स्थानमा, त्यहाँ सबै 5-6वटा क्याबिनमा नेट, टेलिफोन, लिस्टिङ सिस्टिङ सबै गर्दाखेरि 30,000 दिँदाखेरि 20,000 पैसा दियो, 10,000 बाँकी थियो। त्यो 10,000मा ट्याक्कै यो बलेश्वरको समस्या रहेछ, के यिनीहरूको के गरेको थाहा भएन। आर्पिन मेरो साथी ट्राभल, मिट पोइन्ट ट्राभल, अमर मामाले त्यहीँबाट टिकट काट्थे है बाहिर उड्नुलाई। उसको टिकटलाई उसको मान्छे उडेको रहेछ, त्यहाँ समस्या परेको रहेछ। यसको 4टा भिजा आएको, भिजा चार्ज भनेर 1,58,000 लिएको, 58,000 आर्पिनको ट्राभलको पैसा लिएर बाँकी थियो, त्यो पैसा उसले काटायो।
टुरिस्ट भिजा, अहिले सुन्नु न, टुरिस्ट भिजा झारेर मान्छे उडाउन पाइन्छ?
अब त्यो त सर उनीहरूको हो, मलाई त्यो मतलब त्यो यो
होइन होइन, तपाईँलाई भनेको मैले मात्र प्रश्न गरेको, उनीहरूको कुरा त छँदैछ। तपाईँ आफै भन्नु, टुरिस्ट भिजाबाट त्यसरी लान इलिगल हो कि होइन?
मिल्दैन त्यो त्यो उसले भनेको पनि लाउड स्पिकर
नेपालको बकाइदा कानुनले यो चिजलाई कुनै एलाउ गरेको छैन भने यो जायज हो त?
हो, जायज होइन त्यो त, त्यो जायजै छैन त्यो त।
हो। अब तपाईँले भन्नुपर्छ कि पर्दैन यो कुरा?
मैले भनेको भने मामा ऊ समस्यामा छ, उसको पैसा के अरे पासपोर्ट दिँदैन त भने मैले।
होइन, पैसा माग्ने, उल्टै पैसा माग्ने, इलिगलमा उडाउन खोज्ने, इलिगल भिजा झार्ने, मान्छे अल्पत्र बनाउने। धेरैजना अल्पत्र परेको त थाहा छ नि तपाईँलाई विदेशमा, छ कि छैन? अनि त्यो पाइन्छ त भन्नु न, तपाईँले त्यसरी रोक्नुपर्छ कि पर्दैन?
त्यो मिल्दैन त्यो मैले रोक्न खोजेको सर, म होइन रोक्न खोजेको, फोन पनि गरेको, त्यो हुन्छ भने त्यो पासपोर्ट दिँदैन मामा समस्या। तपाईँलाई मलेसियामा पनि उसले हेल्प गरेको, मलेसियाबाट आइएमए गरेको पैसा पोखरामा होटलमा बाहिर निस्कन नसकेर उसले पैसा पठाएर रहेछ, हेर्नु न।
अनि भने यति हेल्प गरेको मान्छेलाई उल्टै यसरी चाहिँ सडाउने हो त?
ऊ त यति हेल्प गरेको मान्छे, मैले पनि हेल्प गरिदिएको, मैले यसलाई मान्छे मार्न आइरहेछ, नदिने त्यो पासपोर्ट नदिने, यस्तो सामान्यमा पासपोर्ट च्यातिदिन्छु भन्छ, पासपोर्ट च्यातिदिनु मतलब छैन, पैसा खालि पनि भन्छ
हो। तर
को
अमर गुरुङले टेलिफोनको पैसा।
5000 यो त तपाईँको भएन नि त, यो त हाम्रो पैसा हो, हामीले कपी
यो मेरो पैसा
होइन ठिक छ तपाईँको,
गरेर दिएको हो। यो त तपाईँले त उताबाट लिनुभयो, तर यो पैसा त हाम्रो
म त आफ्नो काम गरेँ,
दिनुभन्दा अगाडि हामीले बकाइदा यहाँ भिडियो गरेर दियौँ
हो नि।
ठिक
हेर्नुभयो नि
सरले।
छ, होइन
तपाईँले
यो भाइलाई
एकदम राम्रो, यो
हाम्रो मोबाइलमा, सुन्नु न,
मेरो हातबाट वितरण गरेको
एकदम राम्रो गर्नुभयो तपाईँले, जे गर्नुभयो
मोबाइलमा यो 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 हेर्नुभयो नि, यो पैसा हाम्रो रहेछ कि रहेन रहेछ थाहा भयो
तपाईँकै हो,
मिल्यो कि मिलेन?
नि।
मिल्यो मिल्यो मिल्यो,
ल हजुरले भन्नु हो
अब भनेपछि
ठिक छ। तपाईँले चाहिँ भिडियो गर्नुभयो एकदम राम्रो गर्नुभयो सर, धेरै एकदम राम्रो गर्नुभयो।
एकदम।
अब यस्ता खालका अमर गुरुङ जस्ता दलालहरूलाई के गर्नुपर्छ भन्नुहोस् त?
ए त्यस्ता दलालहरूलाई यहाँबाट बाइपास गर्ने कि सर, मान्छे सोझा जनताले 100 5-10% ब्याज लिएर ऊ गरेर सोझा जनतालाई मारेर, मैले उसलाई अस्ति भनेको उसको आँखामा आँसु आउनु भनेको मैले मात्र उसको आँसुमा हामीलाई पाप भन्दैछ भनौँ एउटा, ऊ बिचारलाई कति समस्या परिरहेछ, रोइरहेछ।
म 50,000 अस्ति, 35,000 अहिले, 4,55,000 बाँकी नै छ, त्यो पैसा पनि दिएको छैन मलाई अहिले।
राति मलाई फोन गर्यो, रमेश सर तपाईँको मेरो छोरा हो भन्छ मलाई राति, रमेश सर त्यो काम गरिदिनु भन्छ।
अब कति टाइममा आउँछन् भन्नुहोस् न, कति टाइम लाग्छ, म कुरिरहेको छु भन्नुहोस्, फेरि फोन गर्नु।
चारवटा पासपोर्टमा दुईवटा
म फोन एउटा
त्यो छोड्नु,
लिइसक्यो नि त भाइ,
यसलाई तिनवटा भयो,
यो
यसले गर्दा तिनवटा भयो।
यसलाई तिनवटा, एउटा बाँकी छ
हजुर दिनुभयो।
35,000को दरले दिनुभयो।
होइन। उसको यस्तो रहेछ सर,
अब 15,000 दिएपछि त्यो अर्को पासपोर्ट पनि लिएर आउँछन् अहिले।
सर एउटा कुरा के सर, यहाँ सुन्नु, यहाँ सुन्नु,
ल हेर्दा हुनु,
सुन्नुहोस्। अब फेरि तपाईँलाई जसरी हामीले समायौँ त्यसरी नै उसलाई समाउँछौँ।
त्यो त हो।
सुन्नुहोस्, 15,000 रुपियाँ र तपाईँ जानुहोस्, हामी फेरि फोटो खिचेर पैसा दिन्छौँ, त्यो पैसा सहित फेरि रङ्गे हात समाउँछौँ, ठिक छ नि? दायाँ बायाँ गर्नुभयो भने, थाहा दिनुभयो भने तपाईँ फेरि बुझ्नुहोस् है।
अरे अरे दाइ मेरो त्यस्तो पाप छैन कि मेरो।
अब 15,000 रुपियाँ फेरि हाम्रो पैसा लगेर दिनुहुन्छ नि समाउनका लागि, हामी त
त्यतिखेर तपाईँ पनि जानु पऱ्यो त्यहाँ, जानु
हामी फेरि पनि दिन्छौँ कि 15,000
हुन्छौँ नि, हामी
पऱ्यो नि, तपाईँ पनि जानु पऱ्यो नि त्यहाँ,
जान्छौँ
जान्छौँ।
अलिकति ओदै हो जानु।
हामी जान्छौँ। यो
पुनः फेरि फोन गर्दै हुनुहुन्छ,
मामा मामा त्यो 15,000 मैले पाइसकेँ, बाँकी बलेश्वरको एउटा पासपोर्ट छ नि त्यो, त्यो स्तूपतिर आउनु, त्यो बहिनी छ नि तपाईँको भयो। हजुर 2 बजे पछाडि अहिले चाहिरहेको छ कि एउटा काम छ कि मामा, अहिले चाहिरहेको छ कि अप्लाई छ कि होइन? 5 मिनटमा म त्यहाँ पुगिहाल्छु नि। अब यस्तो भयो, यहाँबाट 5 मिनट बाटो त हो, अघि 5 मिनटमा पुगेन म।
तपाईँ घर कहाँ
त्यो केटीलाई फोन गर्छु मैले, त्यो मामाले हजुरलाई फोन गरेँ मामाले।
हेलो। हजुर, मलाई फोन गर्नुभएको थियो कि, तर म अहिले फेरि म मेरो आफ्नो घरमा छु। अन्त मेरो यो 10 अब मेरो क्लास स्टार्ट हुन आँटेको छ, म क्लास गर्नुपर्छ।
होइन एकछिन 5 मिनट भेट्नु न, त्यो एउटा पासपोर्ट चाहिरहेको थियो कि 15,000 रेडी भइसक्यो यहाँ।
त्यो पासपोर्ट चाहिँ यसो गर्नु न, तपाईँ मलाई 20 मिनट बाद मिल्नुहुन्छ?
20 मिनट? ओके ओके 20 मिनट वेट गर्छु, अघिकै ठाउँमा आउनु न।
हजुर, 20 मिनट बाद। हजुर, हुन्छ हुन्छ हुन्छ।
त्यो एक कम
पुगेन क्या हो? 5 6 7 8 9 10 11 12 13 14 15 पुगेन?
होइन पुगेन, एक कम बजे, एक कम बजे जस्तो लाग्यो।
15, ठिक छ, ठिक छ, 1000 कम छ होइन, ठिक छ, 14,500 छ, लिनुहोस्,
1 2 3 4 5 6 10, त्यही त
होइन, एक पुग्यो भने पुऱ्याइदिनु पऱ्यो नि,
ठिक छ, 14,500 होइन, ठिक छ, होइन
पुगाइदिनु पऱ्यो नि त,
15,000 त पुऱ्याउनु पऱ्यो नि।
उसले काउन्टै गर्छ त्यहाँ।
काउन्ट
गर्छ नि, किन गर्नु?
ल त 500 रुपियाँ
गर्छ नि उसले, अघि मैले काउन्ट गरेको।
ए ए ए खै 500 दिनु त,
5 6 7 8 9 10 11 14।
नाम भन्नु त।
रमेश विष्ट,
रमेश विष्ट, गन्याधुरा, वडा नम्बर कति हो?
गाउँपालिका वार्ड नम्बर 3।
वडा नम्बर 3 मा तपाईँको घर। यहाँ कहाँ बस्नुहुन्छ?
यहीँ सिनेमा
सिनामङ्गल। के गर्नुहुन्छ?
म यो व्यापार गर्छु, म इन्टरनेट टेलिफोनको अब साथीभाइ सबै गर्छु, म व्यापार गर्छु, 4-5 जना हुन्छ हामी, इन्टरनेट सबै अब काम गर्ने हेल्परहरू हुन्छ न, त्यस्तै काम गर्छु म।
ए
अब अफिस 300-400वटा मेन पावर मेरो क्लाइन्ट छ, मेडिकल क्लाइन्ट छ, ट्राभल क्लाइन्ट छ, होटल क्लाइन्ट, होटलको सबै इन्टरनेट टेलिफोन, होटलमा टेलिफोन ठाउँ ठाउँमा हुन्छ रुम रुममा।
त्यो ठिक छ, तपाईँको छँदैछ, तर अहिलेको यो अवस्थामा जसरी तपाईँ पैसा सप्लाई गरिरहनु भएको छ, यही हिसाबमा जस्तो अहिले पनि 15,000 रुपियाँ होइन, अघि जसलाई दिनुभयो ती को हुन् चिन्नुहुन्छ?
त्यो अमर गुरुङको भदैनी भने भदैनी फर्स्ट टाइम मैले चिनेको छैन सर।
भँदैन है, के नाम हो उहाँको?
अब यो नम्बर पठायो अघि मलाई, यो फलासनलाई पैसा दिँदैन भन्छ, त्यो पासपोर्ट लिएर आउनु भन्यो, म लिएर आएँ।
अब यो पैसा जुन छ अहिलेको पैसा तपाईँले त्यही भदैनीलाई दिने, उहाँको नाम थाहा छैन तपाईँलाई?
भदैनीलाई दिने 15,000 दिएर बल्ल पासपोर्ट दिन्छ। के नाम पासपोर्ट छ?
सुन्नु न,
सूर्य
सूर्यको हो।
त्यही त तपाईँलाई अझै पनि नाम थाहा छैन, थाहा छैन होइन?
थाहा छैन, थाहा छैन सर, नाम थाहा छैन।
यही छ
भदैनी भन्छ उसले मलाई हिजो लाउड
तपाईँलाई दिँदैछु। अब तपाईँले ती व्यक्तिसम्म पुर्याउनु पर्यो, त्यहाँबाट अमर गुरुङसम्म पुग्नु पर्यो।
अमर गुरुङ त ऊ व्यक्तिले पुगाइहाल्छ नि, उसको मान्छे अमर गुरुङ त उसले पुगाइहाल्छ।
हो हो, अवश्य पनि। र यो पैसा चाहिँ अघिको पैसा 35,000 उता दिनुभयो, 5,000 तपाईँले लिनुभयो।
5 त मेरो 10,000 लिनु थियो, अस्ति 50मा 5, अनि मैले त आफ्नो पैसा काटेँ।
त्यही त तपाईँका भनाइ त्यो भयो, तर 5,000 त तपाईँसँगै भेटियो नि त। अब यो 15,000 रुपियाँ यहाँ छ, त्यही 5,000 यसमा राखेर दिएको छ। पूर्ण यहाँले सहयोग गर्नुहोस् है त।
हुन्छ, म त मेरो तर्फबाट पूर्ण 100।
ल यो राख्नुहोस्, यो पकेटमा राख्नुहोस्।
ल ठिक छ, यहाँ सुन्नु न।
दर्शकबिन यहाँहरूले हेरिसक्नु भएको छ, यो बिचमा तपाईँले हेर्नुभयो यी व्यक्ति बिचौलिया हुन्। अमर गुरुङले यी व्यक्तिलाई भान्जा भन्दा रहेछन् र यी व्यक्ति डडेलधुराका रमेश विष्ट। यी रमेश विष्टले बिचमा मैले पैसा लिनु थियो, मामासँग काम गरेको पैसा नपाएपछि यो बिचौलिया कामबाटै मैले चाहिँ पैसा लिएको हुँ, तर यो पैसा मैले ठगी गरेको होइन भनिरहेका छन्। तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ यी व्यक्तिले यो पर्समा भएको पैसा कसको हो भन्दा मेरै पैसा हो भनेका छन्। जब हामीले फोटोकपी गरेको नम्बरसँग म्याच गरिसकेपछि होइन, मलाई 35,000बाटै काम गरे बापतको, इन्टरनेटमा काम गरे बापतको 10,000 रुपियाँ दिनु थियो, तर यो 10,000 रुपियाँ मध्ये 5,000 पहिले दिइसकेका थिए र अहिले 5,000 दिए भनेर भनेका छन्। तर सुरु चरणमा यिनले यो पर्सको पैसा कसको हो भन्दा मेरै पैसा हो भन्दै थिए। दर्शक पनि यहाँहरूले हेरिसक्नु भएको छ। अब भने हामी यी व्यक्ति मार्फत अमर गुरुङसम्म पुग्ने प्रयास गरिरहेका छौँ। पूर्ण फेरि 15,000 रुपियाँ मागिरहेका छन् यी अमर गुरुङ। अब भने यी व्यक्तिले भनिरहेका छन् कि उनको भतिजीलाई पैसा दिएको हो, मैले अमर गुरुङसँग भेट भएको छैन भनिरहेका छन्। अब भने यी व्यक्ति मार्फत हामी भतिजीसम्म पुग्छौँ, भतिजीबाट अमर गुरुङसम्म पुग्ने प्रयास गर्छौँ र यी व्यक्तिहरूको फसेको पैसा लगायत यो पैसा के कारणले यसरी ठगी गरिँदैछ भन्ने विषयमा यो जालोलाई सिद्ध्याउन र यस्ता व्यक्तिहरूको करतुत यहाँहरू समक्ष ल्याउनेछौँ। निरन्तर जोडिनुहोला। अर्को एपिसोडमा पुनः फेरि कसरी हामीले भतिजीसम्म पुग्छौँ र त्यहाँबाट अमर गुरुङसम्म सम्पूर्ण विवरण यहाँहरू समक्ष राख्ने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।